हाम्रा छर छिमेकी, हाम्रा नरनाता जति पनि प्रभुलाई नपाएका व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो सहनशीलता चाहिँ आपद विपद अनि त्यो के गर्ने, कहाँ सानो कुरा परिआयो भने आत्तिएर कता जाउँ, के गरौँ, कसलाई भनौँ, त्यो होइन रहेछ। परमेश्वरमा स्थिर रहने। अनि जब जुन समस्या हामीलाई आउँछ नि, त्यो बेला चाहिँ हामीले मानिसलाई भन्न जाने होइन, तर कोठा थुनेर बस्ने, परमेश्वरमा ट्याक्कै घुँडा टेक्ने अनि त्यहाँदेखि परमेश्वरसँग भन्ने। मानिसलाई भनेर त मानिसले त कसले पनि कसैलाई केही पनि गर्न सकिँदैन। एउटा परमेश्वरसँग मागिदिन सक्छौँ र उहाँहरूले पनि परमेश्वरसँग मागिदिन सक्नुहुन्छ, त्यति मात्रै हो। तर गर्ने चाहिँ परमेश्वरै हुनुहुन्छ। चाहे हामीले प्रार्थना गरिदिउँ, उहाँहरूले हाम्रो लागि गरिदिनुहुन्छ, तर गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी त माग्ने मात्रै हौँ है। अनि हाम्रो सहनशीलता अनि हाम्रो आनन्द, धार्मिक धर्मी चाहिँ परमेश्वरले सबै गरिदिनुहुन्छ। अनि मानिसहरूले जानु नरे, इसाईहरू हामी चाहिँ परमेश्वरका सन्तान भएपछि हामीलाई आउन त आउँछ नि, हरेक परिस्थितिहरू नराम्रो, दुःख कष्टका समस्याका दिनहरू त धेरै आउँछ। हामीलाई नै झन् पछ्याइरहन्छ, हाम्रो खुट्टा तान्ने कोसिस चाहिँ त्यसले गरिबस्छ। तर पनि हामी चाहिँ स्थिर बस्नु पर्यो। हाम्रो आनन्द, हाम्रो धैर्य धारण चाहिँ तर हाम्रा छरछिमेकी, हाम्रा मानिसहरूले थाहा पाउनु पर्यो अरे है। यहाँ त्यही भनिएको छ है। पढ्न त तपाईँहरूले पनि बारम्बार पढ्नु भएको होला, बाइबल नपढ्ने त कोही पनि छैन होला। तर पनि परमेश्वरले भन्नुभए अनुसार कतिलाई चाहिँ वचन पढे पनि थाहा हुँदैन। मै त्यस्तै छु साँच्चै भन्नुपर्दाखेरि। अनि तर यसरी वचन बोल्नै पर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यतिखेर चाहिँ पवित्र आत्माले बुझाउनु हुँदो रहेछ। अघि पछि पढ्यो भने त पत्र पत्रिका पढ्यो कि बाइबल पढ्यो। म त कहिले त प्रभुसित झगडा पनि गर्छु, यो बाइबल पढ्नु के अर्थ भएर प्रभु, मासतिर पढेर तलतिर आउँदा मासतिरको बिर्सिहाल्छु, अनि के पढ्नु, यो संसारको पत्रिका पढ्नु र बाइबल पढ्नु त एउटै त हो नि। म त कहिलेकाहीँ त प्रभुसँग झगडै गर्छु, होइन भने मलाई यहाँ राखिदिनुहोस्, यो वचन पढेको कुरा मेरो आत्मामा मेरो हृदयमा गाडेर राखिदिनुहोस्, यो मैले नहेरिकन भन्न सक्नुपर्छ भनेर म त कहिलेकाहीँ त प्रभुसँग झगडै गर्छु। अनि त्यो संसारको पत्रिका पढ्नु र बाइबल पढ्नु एउटै कुरा हुन्छ भने त के अर्थ भयो त? तर पनि यसरी चाहिएका घडीमा चाहिँ अनि परमेश्वरले साँच्चै नै बुझाउनुहुन्छ। पढिराखेका घडीमा नि यो भित्र कसरी बुझाउनु पर्ने हो प्रभु, यो वचनले चाहिँ यदि तपाईँले यो वचन मलाई देखाउनु भएको, यो वचन मैले लानुपर्छ भने मैले त्यहाँ बुझाउन सकौँ, मलाई अहिले नै बुझ्ने शक्ति दिनुहोस् भनेर चाहिँ भन्छु। अनि साँच्चै नै त्यतिखेर चाहिँ अनि धेरै कुराहरू त्यो भित्रका कुराहरू चाहिँ बुझाउनुहुन्छ। नत्र त बाहिर बाहिर उयो खेराएर पढ्यो अनि तलतिर झऱ्यो, माथितिर त छैन। अनि तर हामीले जब वचन बोल्नु पर्दा चाहिँ एकदम त्यो गहिरिएर पढ्छौँ, गहिरिएर प्रभुसँग भन्छौँ, अनि त्यतिखेर चाहिँ प्रभुले बुझाउनुहुन्छ है। यहाँनिर भनिएको छ, तिमीहरूको सहनशीलता चाहिँ सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ भनेपछि अनि हामी परमेश्वर कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, म एक्लै छु, मलाई यस्तो अवस्था परिस्थिति आयो, अब म चाहिँ आत्तिने, विपत्ति हुने, चिन्ता र फिक्रीले झुन्डिएर पो मर्ने कि, विष खाएर मर्ने कि, घरै छोडेर भागेर कहाँ जाने कि, त्यो होइन रहेछ। तर सहनशीलता हामीमा हुनु पर्यो। प्रभु नजिकै हुनुहुन्छ अथवा त्यति मात्रै होइन, म त मैसँग हुनुहुन्छ नै भन्छु, दाबी गर्छु। अनि परमेश्वरले साँच्चै नै हामीलाई धेरै कुरा शान्ति दिनुहुन्छ। जब हामी अप्ठ्यारो पर्छ भने हामी कुनामा पसेर चाहिँ प्रार्थना गर्ने है, कसैलाई खोज्न जाने, कसैसँग माग्ने होइन रहेछ। धेरै कुरामा मैले चाहिँ उत्तर जवाफ पाएको छु, प्रभुलाई धन्यवाद भन्नुपर्छ। अनि 6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। यसरी भनेको छ 6 त झन् साह्रो हरेक कुरामा हामीले प्रार्थनै गर्न पर्यो। अनि आजको मैले जुन यो वचनको शीर्षक नै मलाई लागेको थियो प्रार्थना गर्ने।
जे परिआउँछ प्रार्थना गर्ने, खुसीमा पनि परमेश्वरलाई धन्यवाद भन्ने, प्रार्थना गर्ने, दुःखमा पनि परमेश्वरलाई रुने, कराउने, माग्ने, प्रार्थना गर्ने। जब हामी परमेश्वरको छोराछोरी भएको कारण हामीले गर्नुपर्ने चाहिँ प्रार्थनै रहेछ। चाहे खुसीमा होस्, दुःखमा होस्, विपत्ति आओस्, हरेक कुराको सफलता होस्, तर पनि सबै कुराभन्दा पहिले चाहिँ प्रार्थनै ठुलो कुरा हो। प्रार्थना चाहिँ पहिलो हो। यहाँ 6ले भने अनुसार कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। अनि हामी संसारका हरेक कुरामा पनि अन्यायमा पर्यौँ भने कसरी थाना चौकी गाविसकी कहाँ कहाँ गएर चाहिँ हामीभन्दा ठुलो मान्छेलाई हाम्रा बिन्तीहरू जाहेर गर्छौँ। यो मेरो काम बनाइदिनु पर्यो, यो मलाई यसो गरिदिनु पर्यो, फलानाले मलाई यसरी अन्यायमा पार्यो, मलाई न्याय दिनु पर्यो। मानिसलाई त त्यसो भन्छ मान्छेले भने, हाम्रो त परमेश्वर हामीलाई बनाउनु हुने पिता है, हामीलाई रच्नु हुने परमेश्वरलाई हाम्रो सबै अवस्था, सबै परिस्थिति, सबै कुरा थाहा छ। अनि तर हामीले माग्नु पर्यो, दुःखमा माग्न पर्यो, सुखमा पनि धन्यवाद दिनु पर्यो। जसो गरे पनि प्रार्थना चाहिँ चाहियो, प्रार्थना चाहिँ हुनै पर्यो हाम्रो जीवनमा। अनि दुःख र कष्ट समस्या परि आउँछ, प्रार्थना गरौँ भन्यो। अहिले त मोबाइलको जमाना आछ, अनि कोही चाहिँ मरिहत्ते गरेर प्रार्थना गर्छ आँसु बगाएर, कोही चाहिँ क्याट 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 सबै प्रार्थना गरिरहेछ, कोही चाहिँ मोबाइल क्याट क्याट है। यो पनि मैले धेरै थाहा गरेको छु है। अनि त्यस्तो मानिसहरूलाई चाहिँ परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुन्न। हामीलाई चाहिँ मरि मरि प्रार्थना गरिदिएको छ, दिनुहोस् प्रभु, यो कुरा दिनु, त्यो कुरा दिनु, उसलाई समस्या छ प्रभु भन्छु। अनि जो चाहिने मान्छे चाहिँ मोबाइल खेलेर बसिरहेको हुन्छ केटाकेटी है। अनि कहाँबाट प्रार्थनाको जवाफ आओस्? अनि परमेश्वर खोइ है, प्रभुले मेरो प्रार्थनै सुन्नु भएन, प्रार्थनै गरेको छैन, कहाँबाट सुन्नु? बाटो हिँड्दै गर्छ, त्यो मोबाइल चलाउँदै गर्छ, अनि प्रभु मलाई यो कुरा चाहियो, यहाँ फेसबुकमा लेख्दै पनि छ। मानिसलाई परमेश्वरलाई लेखे भएको, परमेश्वरसँग भने भएको परमेश्वरले दिनुहुन्छ। अनि प्रार्थना चाहिँ गरेछ, एक दुईजना जुटेर प्रार्थना गरौँ न भन्यो, अनि प्रार्थना चाहिँ गर्छ। जो हातमा मोबाइल नहुनेले चाहिँ ध्यान दिएर मोबाइल छोडेर प्रार्थना गर्दै आउँछ, हातमा मोबाइल बोक्ने चाहिँ क्या क्या, कसको फोटा कस्तो छ, कसले मलाई अब के यहाँ मेसेज पठाउँदैछ, त्यो चाहिँ ध्यान हुँदो रहेछ मान्छेको है। अनि त्यो हुँदाखेरि कतिचोटि मान्छेले जवाफ पाउँदैन, अनि परमेश्वरै छैन, परमेश्वरमा आशा भरोसा राखेर पनि के हुँदो रहेछ र? तर मलाई चाहिँ भएको छ, आमेन, मैले त हर कुराको जवाफ पाएको छु, हालेलुया। म प्रभुलाई सधैँ भन्छु, जतिसुकै आपत परी विपद परी आउँछ, अनि त्यतिखेर त शत्रुले भन्छ कि तँलाई परमेश्वरले केही पनि गर्नुहुन्न, तँलाई यस्तो अवस्था परिस्थिति आएको छ, तैँले कहाँबाट मिलाउँछेस्, तैँले कहाँबाट गर्छेस्, केबाट छुटकारा पाउँछेस् र यस्तो खालको एकातिर मनमा आउँदैछ। अनि हो कि के हो, अब म कसो गर्नु त, मैले कसलाई भन्ने, के गर्नु, कसैलाई प्रार्थना पो गरी माग्नु कि, यो चाहिँ मलाई पनि आउँछ। अनि फेरि यसो विचार गर्छु, फलाना दिन त यो प्रार्थनाको मलाई जवाफ त्यति नै खेर दिनुभयो, फलाना दिनमा पनि मेरो छोरा बिरामी हुँदा मैले प्रार्थना गरेँ, त्यही घडी निको पार्नुभयो। विदेशमा मेरो कान्छो छोरा सारा सार भएर 2 बजी राति मलाई फोन गर्दाखेरि, पहिल्यै गएको 2 वर्ष 2.5 वर्षतिर हुँदाखेरि उहाँ छोरो प्रार्थना गर्दै, यहाँ म प्रार्थना गर्दै, कति रोएँ त्यो बेला, त्यो राति उठेर प्रभुसँग। सास रोकियो मम्मी, मेरो त छातीमा सास रोकिएको छ, अनि छाती पनि एकदम पोलेको छ, जिउ शरीर सबै पेट पनि दुखेको छ, मलाई त एकदम गाह्रो भयो मम्मी भनेर 2 बजी राति छोराले फोन गर्दाखेरि मलाई कस्तो भयो होला त्यतिखेर है। अनि उठेर रोएँ रोएँ, रुँदै प्रार्थना गर्दै गरेँ, रुँदै प्रार्थना गरेँ, बाबु तिमी पनि त्यहाँ प्रार्थना गर है बाबु, प्रार्थना चाहिँ गर्नु नछोड है, प्रभुले अहिले नै निको पार्नुहुन्छ है भन्दै प्रार्थना गर्दा गर्दा 2 बजीदेखि 4 बजीसम्म प्रार्थना गरेँ। अनि 3 बजीभित्र 3:30सम्म चाहिँ आमा छोरा फेरि प्रार्थना गर्छु, आमेन भन्छु, अनि छोरोलाई कस्तो छ बाबु भन्छु। अनि दुई तिनचोटिसम्म त त्यस्तै छ भन्छ, त्यस्तै छ भन्छ। 10, 15, 20 मिनट जति बितिसक्यो, कता कता मुटु पनि ढुकढुक भइसक्यो है। अनि 3:30 3:45 जस्तो भएपछि चाहिँ अनि बाबु कस्तो छ भनेर सोधेको, अलिक कम्ती भयो भने। अनि अब मेरो छोरा निकै भयो भने घोषणा गरे। अनि 4 बजेपछि त फोन पनि छैन, छोरो चाहिँ सन्चो भएर सुतेछ। अनि म त झन् फोन पनि लाग्दैन, जति फोन गर्छु लाग्दैन, भएन। अनि प्रभु तपाईँले मेरो छोरालाई निको पार्नु भएको छ, मैले फोनमा नसुने पनि भनेर घोषणा गरेँ। अनि म पनि सुतेँ। अनि बिहान उठेर फेरि फोन गर्छु, छैन, फोन लाग्दै लाग्दैन। के हो त प्रभु, तपाईँ जान्नुहुन्छ, मेरो छोराको गोठालो चाहिँ तपाईँ हुनुहुन्छ, मैले गरेको भन्दा माया धेरै तपाईँले गर्नुभएको छ भन्दै घोषणा गरेँ। अनि बल्ल त्यहाँको 8 बजेछ, यहाँको त झन्डै 10 बजेको थियो होला। अनि फोन गर्दा फोन लाग्यो, छोराले फोन उठायो। अनि म त प्रार्थना गर्दा गर्दै निको भएर म त निदाएछु मम्मी, म त भर्खर पो उठेको भन्यो। आमेन। त्यस्तो देश विदेश होस्, यहीँ अगाडि होस्, वल्लो घर पल्लो घर होस्, तर हाम्रो प्रार्थना चाहिँ परमेश्वरले खेर जान दिनुहुने छैन। आमेन। हो, उहीँ गएर छोएर प्रार्थना गर्नु भन्ने पनि छैन, परमेश्वर त जहाँ पनि हुनुहुन्छ। एक दिन मेरो ज्वाइँ छोरीलाई बिहा गरेर दिएकै थिएन, अनि आन्टी मलाई यस्तो यस्तो भयो, म त एकदम सास छोटो जस्तो भयो, दिउँसो 3-4 बजीतिर कतारमै, अनि प्रार्थना गरिदिनु है भन्नुभयो। अनि त्यति नै खेर दुई तिनजना थियौँ त्यहाँ साथीहरू, आमा आमा थियौँ। ल मनोजलाई यस्तो गरेँ, प्रार्थना गरिदिउँ न हौ भनेर भने। दुई तिन बसेर प्रार्थना गऱ्यौँ। अनि 10-15 मिनट प्रार्थना गरेर आमेन गरेर फेरि सोधेको, अनि म निको भएँ भन्नुभयो। आमेन। अनि त्यस्तो परमेश्वर आज यहाँ हुने जति सबैसँग हुनुहुन्छ। अनि काम विषयको लागि, हाम्रो कुनै व्यवहारको लागि पनि हामीलाई के कस्तो अवस्था छ त्यसको लागि हामी हरेस खाने चाहिँ होइन, तर प्रार्थनामा लाग्ने, घुँडा टेकेर जब हामी समस्या अति छ भने चाहिँ घुँडा टेक्ने, अनि ढोका झ्याल थुन्ने, अनि अझ परमेश्वरसँग म त एक्लै चाहिँ प्रार्थना गर्नु मजा आउँछ। किनभने कति कुराहरू मानिससँग भन्न भन्न बोल्न नमिल्ने शब्दहरू पनि, प्रभु मलाई यस्तो अवस्था छ, तपाईँ त यस्तो हुनुहुन्छ, सबै कुरो प्रभुसँग भन्न पाइन्छ है। अनि उहाँले चाहिँ सुन्नुहुन्छ। साँच्चै नै जति हामीसँग दुःख समस्या आउँछ त्यति परमेश्वर पनि तर हाम्रो पछाडि पछाडि दायाँ बायाँ बसिरहनु भएको हुन्छ। प्रभु नजिकै हुनुहुन्छ भनेका छन्, प्रभु तर हामीदेखि कहिले पनि टाढा हुनुहुन्न। अनि यहाँ 7ले भन्छ, बिन्ती 6मा भनेको छ अन्तिममा, बिन्ती परमेश्वरमा जाहेर होऊन्। अनि 7ले र सम्झले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले, यहाँ सुन्नु है, परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नुहुनेछ। अनि परमेश्वरले साँच्चै नै हाम्रो समाजले, हाम्रो मन बुद्धि ज्ञानले भ्याउन नसक्ने गरी परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ, हाम्रो हृदयलाई रक्षा गर्नुहुन्छ भनेको चाहिँ सबै कुरामा सुरक्षा साथ राख्ने, क्या आनन्द सुरक्षित साथ राख्ने, हामीले हाम्रो ज्ञान बुद्धिले भ्याउनै नसक्ने गरी रक्षा गर्नुहुन्छ भनेको छ है। अनि त्यहाँ परमेश्वरले जब हामीलाई त्यति गर्नुहुन्छ भने हामी पनि उहाँमा चाहिँ आशा, भरोसा, विश्वास परिपक्वताले राख्नुपर्छ। अनि 8ले भन्दछ, अन्त्यमा भाइ हो, जे कुरो सत्य सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराका विचार गर, तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण योग्य र सुन्यौ र ममा देख्यौ त्यही गर। र यहाँ पनि भनेको छ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। ल, यहाँ पनि त्यही भनेको छ। पावलले सिकाएको यो चाहिँ मण्डलीलाई है, यो चाहिँ पावलले भनेका हुन्। अनि उहाँबाट हाम्रा अहिले पनि हामी हाम्रा गुरुजनहरूले कति कुराहरू वचनद्वारा सिकाउनुहुन्छ, बाइबलका खण्ड देखाउनुहुन्छ, बोल्नुहुन्छ, भन्नुहुन्छ। अनि उहाँहरूले भने बमोजिम हामी पनि पावलले उतिखेरका मण्डलीलाई भने जस्तै मण्डलीहरूले मान्थे, गर्थे। अनि आज हामीले पनि गुरुजनले बोलेको वचन, उहाँहरूले दिनुभएको खण्ड पदहरू राखेर हामी हेर्न सक्छौँ। अनि त्यस अनुसारको हामी दाबी गरेर प्रार्थना गर्नुपर्छ र हाम्रा सबै कुरा परमेश्वरले पुरा गरिदिनु हुनेछ। प्रभु सधैँ शान्ति दिने, सधैँ गरिदिनु हुने प्रभु चाहिँ हुनुहुन्छ। हाम्रो सबै कुरा गरिदिनुहुन्छ उहाँले है। अनि अब समय कति हुँदैछ, पुग्न पुग्न लागिसकेछ है। अनि यहाँ फेरि 4:18-20मा के भनेको छ? फिलिपी 4:18 है। कतिजनाले बाइबलहरू पढ्दै हुनुहुन्छ, कतिजनालाई थाहा पनि होला बाइबलको पदहरूमा यहाँ यस्तो लेखिएको छ, यहाँ यस्तो भनेको छ भनेर कतिलाई थाहा नहोला। त्यही भएर म भनिदिन्छु, थाहा नहुनेहरूले जानिराख्नुहोस्, बाइबल पढ्नलाई तयार गर्नुहोस्। यहाँ भनेको छ, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। एपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। के भनेको रहेछ यहाँ? अनि हामीले बाइबल पढ्छौँ, बाइबलको वचन खण्डलाई दाबी गर्छौँ भने नि त्यो वचन पुरा हुन्छ। अनि बाइबललाई हेर्दैन, बाइबलले भनेका कुरालाई ख्यालै राख्दैनौँ। अगुवा गुरुजनहरूले फुलपिटमा आएर के भन्नुहुन्छ, उहाँहरूले भनेका कुरा हामी यादै राख्दैनौँ भनेदेखि अनि त्यही हो, म जति प्रार्थना गरे पनि पुग्दैन। अब बाइबलका कुराहरू कुनै थाहै छैन, त्यो बाइबलका खण्डहरू पदहरूलाई दाबी गरेकै छैन, अनि त्यो पुग्दैन। प्रार्थना त गर्यो, बाइबलै पल्टाएको छैन, कुनै दिन बाइबलै हेर्दैन भने अनि कुन वचन दाबी गर्ने र? बाइबलै पढेको छैन। बाइबल गुरुजनहरूले भन्नुहुन्छ, त्यो वचनलाई वास्तै गरेको छैन, सुन्यो एकापट्टि सुन्यो, कोही बच्चासँग खेलिबस्यो, कोही मोबाइलसँग खेलिबस्यो, अनि कसैले चाहिँ कसलाई के भन्नु छ भनिबस्यो। अनि त्यो भएपछि त कुन वचन दाबी गरेर प्रार्थना गर्ने र प्रार्थनाको उत्तर पाउने त? वचनै पढेको छैन। म परमेश्वरलाई धन्यवाद होस्, कति ठाउँमा बाइबल बोकेर हिँड्या हुँदैन, अनि घरमै पनि कामदाम गर्दै गर्दा पनि कसैको लागि आफ्नै लागि कुनै पनि कहिलेकाहीँ अचानक काम गर्दा गर्दै तलमाथि भित्र बाहिर गर्दा गर्दै पनि म प्रभुसँग कुराकानी गर्दै हिँड्छु क्या। अनि यस्तै कुनै ठाउँ ठाउँको वचन चाहिँ मेरो मनमा गाडिएर बसेको हुन्छ, अनि त्यहाँ बसेर प्रार्थना नगरे पनि फलानु पदमा प्रभु तपाईँले यसो भन्नुभएको छ, त्यहाँ तपाईँको वचनले यसरी लेखिएको छ, त्यो त तपाईँको वचन हो नि त, त्यो त पुरा हुन्छ। तर हामीले विश्वास गरे बमोजिम त्यो हुनुपर्छ, म त त्यसो भन्छु। अनि कति कुराहरूमा परमेश्वरका वचन हामीले पढ्नु पर्दैन, बाइबल बोकेर सबै दिन हामी हिँडेका हुँदैन, अनि कहाँ पुग्दा के हुन्छ, कुन कुराको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, कुनै कुनै ठाउँको भए पनि हामीले बाइबलका खण्डहरूलाई मनमा राख्नुपर्छ।
अनि कुन विषयको कुन वचन कुन पदलाई चलाउनु पर्ने हो त्यो सम्झेर चाहिँ यहाँ यस्तो लेखिएको छ प्रभु भनेर चाहिँ त्यो वचन पुरा होस् भनेर प्रार्थना गर्नुपर्छ हामीले। आमेन। वचनै थाहा छैन भने के भन्ने, अब प्रार्थना त गऱ्यो गऱ्यो, कुनै त वचन दाबी गर्न सकियोस् न, अनि पो त्यहाँनिर पनि काम हुन्छ त है। यहाँ कसरी यहाँ तीन ठाउँ तीन खण्डमा नै भनिएको छ है, परमेश्वरले शान्ति दिनुहुन्छ, परमेश्वरको शान्ति तिमीहरूमा होस् भनेर यहीँ पनि भनेको छ। अनि मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। हरेक खाँचो, जुनसुकै कुराको, यो कुरालाई मात्रै परमेश्वरले दिनुहुन्छ, यो कुरा मात्रै तिमीहरू पाउने छौ है भनेको छैन, सबै कुरा पाउँछ, हरेक कुरा भनेको छ है। अनि अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्, आमेन भनेको छ तल। आमेन। अनि यहाँ 18 देखि यति भित्रमा झन् कति खुसीको कुरा छ, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। आमेन। तर यो वचन तपाईँ हामीमा हुनु पर्यो नि। आजसम्म तपाईँहरूले कति प्रार्थनाको जवाब पाउनु भएको छैन, तपाईँहरूको कति कुराको खाँचो पुरा हुन सकेको छैन भने आजदेखि यो वचनलाई दाबी गर्नुहोस्। लामो पद छैन, धेरै छैन है। मैले पाउनु पर्ने भन्दा बढी मैले पाइसकेको छु, मलाई केही कुराको खाँचो हुँदैन। आमेन। तिमीहरूका राख्ने ठाउँ पनि नहुने गरी दिन्छु कि दिँदिनँ, मलाई जाँचेर हेर भन्नुभएको छ मलाकीको पुस्तकमा। तर त्यहाँ चाहिँ दशांशको बारेमा, परमेश्वरको भण्डारमा हामी दशांश र धन्यवादका भेटीहरू प्रशस्त आत्मा हृदय दिल खोलेर मुठी खोलेर हाम्रो कमाई अनुसारको बमोजिम दिन्छौँ भने चाहिँ अनि परमेश्वरले राख्ने ठाउँ पनि नहुने गरी दिन्छु कि दिँदिनँ भन्नुभएको छ त। मलाई जाँचेर हेर पो भन्नुभएको छ। अनि प्रभुलाई जाँच्ने त हामी केही पनि होइन, उहाँमा आशा र भरोसा विश्वास राख्ने मात्रै हो है। अनि राख्ने ठाउँ पनि नहुने गरी दिन्छु कि दिँदिनँ। अनि म त अलिकति घटी कमी होला जस्तो भयो भने प्रभु तपाईँको वचनमा त्यसो भन्नुभएको छ, तर म तपाईँलाई जाँच्ने चाहिँ म केही पनि होइन, तपाईँको वचन ममा पुरा हुन्छ, म विश्वास गर्छु। मेरो राख्ने ठाउँ पनि नहुने गरी चाहिएको पनि छैन, मलाई ठिक्क चाहिँदो खाँचो चाहिँ नहोस् त्यति नै हो, मलाई पुग्छ। ए अनेका 15-20 तले बिल्डिङ पनि चाहिँदैन, 9-10वटा गाडी पनि चाहिँदैन, आकाशमा उड्ने प्लेन पनि चाहिँदैन मलाई। ठिक खानु लाउनुमा दुःख नहोस्, पाहुना पास आउँदा इष्टमित्र आउँदा के दिउँ भन्नु नपरोस्, मलाई यति भए पुग्छ प्रभु, धन्यवाद भन्छु म चाहिँ। आमेन। परमेश्वरलाई महिमा होस् है। मेरो समय पुगिसकेको जस्तो छ। अनि यो छोटो वचन छ, कतिले त पढ्नु भएकै हो। अब यहाँ अगुवा दाजु पास्टर नै हुनुहुन्छ, उहाँहरूलाई त अब रात दिन प्रतिदिन वचनले नै समय बितिरहेको हुन्छ, तर कतिको वचन पढ्ने बेहोरा हुँदैन। तपाईँहरू को कति वचन पढ्नुहुन्न, उहाँहरू तपाईँहरूले